हेलो, गुड मर्निङ, सेवा, नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु साथीहरू। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ आज चाहिँ मैले नयाँ भिडियो सुरु गरिसकेको छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है। अनि म चाहिँ जान लागेको छु, आज चाहिँ मेरो बिदा रहेको छ। सो म चाहिँ अस्ति नै रोजिनाको अपरेसन भएको थियो नि त, अनि आज चाहिँ फलोअपको लागि जान लागेको छौँ दुईजना दिदीबहिनी। अनि हेरौँ आज कस्तो हुन्छ, भिडियो हेरेर थाहा पाउनुहुनेछ है साथीहरू। सो तपाईँहरू पनि आँखा एकदम टाढाको नजिकको होइन राम्रोसँग देख्न सक्नुहुन्न भने, आँखामा केही समस्या छ भने चाहिँ खाङनाममा रहेको आन्ग्वामा चाहिँ एकदम राम्रो उपचार हुँदो रहेछ। हजुरहरूको पनि त्यस्तो समस्या छ भने चाहिँ जानु सक्नुहुन्छ है साथीहरू। Hello guys,
हेर्नु नि भएर आउनु त, हेर्नु नि भएर आउनु।
रेडी त भएर आउनु त नि।
कति टाइम लाग्छ?
यो त कस्तो पनि आएको छैन गाडी। अब त्यो गाडी यता जान्छ अनि मात्र उता जान्छ। के छ?
ठिकै छ।
आँखा कस्तो हो भन त?
आँखा राम्रो भयो।
पहिलेको भन्दा?
पहिलेको भन्दा के को पहिलेको भन्दा धेरै नि, चस्मा खोलेपछि थाहा होइन। राम्रो।
के थाहा अनि मलाई थाहै छैन।
आसान देख्छु।
देख्छौ? राम्रो कुरा हो नि।
सबै। तर अब अहिले चाहिँ अब भएको त कति भयो, 15 दिन जति भयो। अब हेरौँ पछि के हुन्छ। राम्रो भइरहेको छ। पैसा त्यत्रो खर्च गरेपछि त हुन परिहाल्यो नि, होइन कि कसो?
अन्त हो, त्यस्तै हो। चाहिँ फाइनल्ली भेट भइसकेको छ बहिनीसँग। बहिनी चाहिँ अघिदेखि यहाँनिर आएर छङ्रिजाङमा बसिरहेकी छिन्। सो अब हामी जाँदैछौँ खाङनाम, काङनाम। अब बिचबिचमा भेट्ने होला साथीहरू।
हेर्दै Black and black and white and white
कस्तो ब्ल्याक ब्ल्याक भएछ।
ने।
हो, हामी चाहिँ छाङवान आइपुगेको छौँ
अब चाहिँ छाङ्गनको टर्मिनल छङ्रिजाङ जाँदैछौँ साथीहरू। हामी अब चाहिँ कहाँ जाँदैछौँ बिस्तारै हाम्रो भिडियोमा हेर्दै जानुहोला भन्दै हल्का एकछिन ब्याग बोल्न त आउने।
है त। चाहिँ गाडी नै छुट्यो अनि हामी चाहिँ
टर्मिनल आएको छौँ साथीहरू।
छाङवान टर्मिनलमा आएको छौँ। अब यस्तो रनिङ गरेको कि त्यो गाडीलाई भेट्नलाई होइन, तर हामीले भेट्नै भेटिनँ भने
भेट्छ गाडीको स्पिडलाई सकिन्न रहेछ गाइजहरू। नेपालमा भए त
रोकिदिन्छ त त्यसो गर्दा त।
भनिदिन्थ्यो म त
हो, अब हाम्रो चाहिँ यहाँदेखि आरकेएसको गाडी छ।
अलि देखे भए नि रोक्थ्यो कि त्यसले, अलिकति देखे भए रोक्थ्यो।
ए हामीले त 25 गाडी त कुद्दै गरेको देखेको थियो त, रोक्दैन त। साथीहरू हामी चाहिँ फाइनली फुबालिया आइसकेका छौँ। यहाँदेखि केटिएक्स पनि चल्दो रहेछ है। हामी चाहिँ फुबालियाक आएर नि जाँदैछौँ। यहाँ छ पैसा? छ छ 15,000 पो रहेछ त यहाँ त। ए
के राख्नु न अहिले
15,000 पो रहेछ।
अब अहिले
लाग्दैछौँ। अस्ति कताबाट पो गएको? फान्ग्यो। उता जानुपर्ने हुन्छ हामी चाहिँ फान्ग्योतिर।
कति बज्यो त?
आइसक्यो कि क्या हो? कुदेर जाऊँ न, हिँड्दै हिँड्दै जाऊँ न, हिँड न हिँड। कति अग्लो छैन नि,
एक्सर्साइज हुन्छ।
गइसक्यो कि क्या हो? रहेन रहेछ तर
यति दौडेनौँ।
लास्टै गल्यो म त।
पैसा हाल्नु मिल्छ कि?
यो चाहिँ के हो साथीहरू? हामी चाहिँ फाइनल्ली फान्ग्यो आइसकेको छौँ दिदी र बहिनी।
अझ त हाम्रो तल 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 हाम्रो उतापट्टि होइन कि
कति राम्रो देखेको होइन हामीलाई यो अगाडि क्याबाट क्या हो?
अगाडि भन्दा पनि भयो। अस्ति यहाँ त अनि क्यामेरामा त राम्रै आउँछ।
तिम्रो पनि राम्रै आएको छ त हौ, तिम्रो पनि क्लियर छ, मेरो झन् क्लियर छ।
क्लियरै छ तपाईँको।
हाम्रो यो के को राज हो थाहा छ साथीहरू तपाईँहरूलाई?
एकदमै ल तपाईँहरू पनि प्रयोग गर्न सक्नुहुन्छ साथीहरू यस प्रोडक्ट कोरियन।
एटोमी प्रोडक्ट्सको एकदम राम्रो छ। मैले त सनस्क्रिन लगाएको छु,
म चाहिँ लगाएन ल, हेर्नु मेरो केही छैन, ओन्ली सनस्क्रिन प्लस मोइस्चराइजर मात्र हेर्न सक्नुहुन्छ।
बिबी क्रिम सिबी क्रिम केही लगाएको छैनौँ हामीले। त्योभन्दा अगाडि त्यो टोनर मोइस्चराइजर होइन, अनि त्यसपछि सनस्क्रिन मात्र लगाएको छौँ, अरू केही पनि लगाएको छैनौँ साथीहरू।
स्किन केयर गरेको केही पनि लगाएनौँ ल, हामी चाहिँ लगाउने नै होइन अरू।
त्यही पनि हाम्रो फेस यस्तो राम्रो छ।
बिहा स्याहारमा जाने
तपाईँहरू पनि युज गर्नुहोस् है साथीहरू, एकदम राम्रो छ।
चाहिएमा मेसेज गर्नु होला।
सम्पर्क गर्नुहोस् हामीलाई। फाइनली गाइजहरू हामी चाहिँ आइसकेका छौँ हाङनाम।
स्टेसन हामी चाहिँ अब चाहिँ जाँदैछ
अब हामी चाहिँ 5 नम्बर, 6 नम्बर होइन 5 नम्बर हो, 5 एक्जिट नम्बर 5बाट निक्लिने छौँ हामी चाहिँ।
6 नम्बर होइन, एक्जिट नम्बर 6 होइन।
हामीले त कस्तो कन्फ्युज भयौँ साथीहरू, टक्क लगाएर हामी त अर्कै ठाउँमा पैसा तिरेर फेरि घुमेर यता आयौँ। अस्ति पनि एलिभेट हो हामी चढ्दै गरेको। यो मनसँग मन।
फाइनली गाइस हाङनाम आइसकेको छु। अब चाहिँ
फाइनली हामी चाहिँ अब चाहिँ 5 नम्बर गेट आइसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँको चकाचक रमझम। वाउ, स्किन केयर प्रोडक्ट फुलहरूको यो वाउ कस्तो राम्रो छ। यो चाहिँ कहाँ हो भने तल जमिन मुनि हो क्या साथीहरू। आउन ए हो त।
दुईतिर गर्नुहुन्छ।
आज हामी कस्तो कन्फ्युज कन्फ्युज भइरहेको छौँ क्या साथीहरू, कहाँ जानुपर्ने कता कता गइरहेछौँ, बिना पत्तामा पैसा तिरिरहेछौँ होइन होइन है।
यता पनि क्यामेरा छ, यता पनि
ओहो
हामी आज राम्रो राम्रो देख्दैछौँ है।
जाँदैछौँ साथीहरू हामी चाहिँ टक्क अब पुग्न लागिसकेका छौँ। अब हामी निक्लिन मात्र बाँकी छ। के हेर्ने हो र साथीहरू?
अहिले हेर्ने
हामी चाहिँ फाइनल्ली आइसकेको छौँ 5 नम्बर गेटबाट एक्जिट गरेर। अब हस्पिटल चाहिँ यही हो, इबिन देख्न सक्नुहुन्छ। यहीँ 5 नम्बर गेटदेखि निक्लिने बित्तिकै यहाँनिर छ इबिन आन हामी वान छ होइन। यहीँ हो हामीले रोजिनाको उयो चाहिँ गरेको, आँखाको अपरेसन गरेको। टक्क यहाँदेखि निक्लिने हाङनाम 5 नम्बर गेट एक्जिट। अनि यहाँनिर छ, यो चाहिँ एकदम ठुलो छ यसको यसमा चाहिँ यहीँनिर हो हामीले अपरेसन गरेको अस्ति नै रोजिनाको चाहिँ। अब हामी माथितिर जानुपर्ने हुन्छ गाइस। लु let's go एकछिन है। ल फाइनली हामी चाहिँ आइसकेको छौँ आँखाको यसमा। ओइ 4मा कि 3मा पो जानुपर्ने यहीँ होइन? कहिले उता तिम्रो बनाइदिन्छु। हामी चाहिँ आइसकेको छौँ फाइनल्ली। ल यो चाहिँ मैले युट्युब बनाएको नि त, फोन गर न। हामी चाहिँ अस्ति सुरुमा यहीँनिर आएको हो। आज चाहिँ खासै मान्छेहरू रहेन रहेछ है। किन? हामी चाहिँ फाइनल्ली आइसकेका छौँ। यो चाहिँ हो आनको आँखा हस्पिटल। रोजिना चाहिँ गइसकेको छ भित्र चेक गर्नलाई। त्यहाँभित्र चाहिँ म जान चाहिँ मिल्दैन, त्यही भएर म चाहिँ यहाँनिर टक्क छालाई भिजाइरहेको छु एकछिन भए पनि। अनि त्यसपछि आज चाहिँ धेरै टाइम लाग्दैन होला उसको पनि। अनि म चाहिँ यहाँनिर वेट गरिरहेको छु साथीहरू, अब के हुन्छ उसको आँखा कस्तो के भएको छ, अब ऊ बाहिर निक्लेपछि मात्र थाहा हुन्छ। सो एकछिन वेट गरिदिनुहोस् है। के यहाँ के गरेको?
चेक गरेको, चेक गर्ने त्यस्तै त हो त।
ए अब यहाँ टाइम लाग्ने भयो चेक गर्ने यही हो।
होइन नि, अब डक्टरकोमा जाने।
ए हामी चाहिँ कुरिरहेको छौँ साथीहरू। यहाँ चाहिँ मोबाइल चलाउनु मिल्छ कि मिल्दैन थाहा छैन, तर पनि मैले चाहिँ भिडियो बनाएँ होइन, केही हुँदैन होला।
देखाउनु
होइन है।
त्यस्तो आँखा हेर्नु। फाइनली गाइजहरू, मेरो डक्टरले मेरो आँखा अपरेसन गरेको डक्टर चाहिँ बिजी हुनुहुन्छ अरे, त्यही भएर हामी यहाँ वेट गरेको उहाँलाई।
कम्तीमा पनि 10-15 मिनट लाग्छ अरे, त्यही भएर हामी कफी खाने पर छ
15 मिनट। ओ my God, भोक लागेर मर्नु लागिसक्यो। कफी खानु झन् ग्यास्ट्रिक हुन्छ, म त खाँदिनँ ल।
हो। म पनि कफी नखाएको त धेरै भइसक्यो।
यो बुटो पनि कति राम्रो, अहिले खानुपर्छ।
मैले छाचे बिचरा
के हो छ भने
माग त्यो उयो ग्रिन टी क्या।
भाइ म त खान्न, मेरो त भाइ
ओइ तिम्रो त प्रेसर हाई हाई जस्तो रहेछ त यार, मेरो चाहिँ पो लो लो रहेछ, तर मिडियम साइज चाहिँ भन होइन।
के को मिडियम के म आफैलाई हे भगवान्, मेरो आँखा ल हेर्नु चस्मा बाटो झन् भ्याइसक्यो।
गाइस हामी चाहिँ फाइनली उसको चाहिँ चेक गरेर निक्लिसकेको छौँ, दबाई पनि किनिसकेको छ।
दबाई गरियो, पैसा त आउडा पछि गर्छु।
ओ त्यो कति लाग्यो त्यसको चाहिँ? महँगो त छैन होला।
महँगो छ सामान, अथवा सामान भ्याइयो होइन है, यहाँ चाहिँ महँगो होइन।
हो र।
त्यो हुने याकबुकमा किन्दा खाने हो, खाने हो, सिउमा जाने, ढाइसौमा जाने, पहिला खाने हो अनि ओलिभियङ यो सानोमा होइन, अर्को ओलिभियङमा जाने।
अब चाहिँ हामी के खाने कि के गर्ने भन त? ढाइसौमा जाने। ल हामी के खाने? अर्को ओलिभियङको चाहिँ कसरी? हेलो गाइस, त्यो छोपा न छोपा। हेलो गाइस, हामी चाहिँ फाइनली यहाँनिर फुदी चिके खानलाई आइसकेको छौँ।
यो रामेन यहाँ हाल्ने होला नि त हो।
के त्यो त सारेर खानु लागि, त्यो त एकछिनमा क्या, यो पाकेपछि लाउनु लागि।
मलाई थाहा छैन, तपाईँहरू जानुहुन्छ कि कफी खानु अहिले, कफी
ल हामी चाहिँ फुदी चिके खान लागेको छौँ। कफी खाने?
अहिले त अहिले
अनि ए सोध्न आँटेको थिएँ फेरि, यो चाहिँ कहिले लाउने भनेर।
के
वाउ साथीहरू हेर्नु फुदी चिके कस्तो मजाले। अस्ति नै हामीले खानबुकमा खाएको होइन है, तर कस्तो क्या सबै उमालेर ल्याएको थियो, पाचक पिचक परेको थियो क्या, बुझेनौ? यो त मिठो जस्तो छ।
लास्टै चल्दो रहेछ यो, लास्टै चल्दो रहेछ।
हाँ अनि दुइटा छ नि त दोकाने, मान्दु पनि रहेछ।
ग्यास सानो गराउनु मिल्छ होला कि
यो त किमा त यसो यसो गर्ने होला नि त हौ। अनि
सानो गराउनु
मासु चाहिँ कति थोरै हो,
सानो गराउनु अब त होइन
ठुलै होस् न।
भो नपाक्ने पाक्यो भने मार्ने होला कि सायद।
होइन उमाल्दै खाने हो कि? उम्लोस् न एकछिन, त्यो त पाएकै छैन। ला मरो, एकछिन भलभल उम्लोस् न, पानी सुकोस् न, नत्र मिठो हुँदैन क्या। यता आऊ, यता आऊ, त्यता धुलो आयो भने। यो कहाँ राख्नु? तिम्रो ब्याग पनि त्यतै राखेर आऊ। ए त्यतै रहेछ। तिमीसँग ओइ त्यो पानीको उयो हटाउ त यता। ल साथीहरू
त्यो चाइनिज भनेर बोलेको।
यता ल्याउन। हाम्रो अनुहार चाइनिज जस्तो छ र,
मलाई त धेरैले फिलिपिनो,
मलाई त धेरैले कम्बोडिया भन्छ।
मलाई त फिलिपिनो भन्छ। तपाईँ त फिलिपिनो, यो फिलिपिनो सारा भन्छ।
वाउ साथीहरू एकदम मिठो छ है। उसलाई चाहिँ फिलिपन भन्छ अरे, मलाई चाहिँ कम्बोडिया भन्छ है, कम्बोडिया जस्तो छु भन्छ अरे भन्छ गाइस। तर हामी चाहिँ नेपाली हो है। तिमी हाम्रो चाहिँ खाने बेला लगभग लगभग हुन आँटेको छ। यहाँ चाहिँ ओभर राम्रो खालके पाउँछ जस्तो लाग्यो। यो चाहिँ यसकै लागि फेमस छ जस्तो छ होइन रोजिना? अस्ति नै खामबुकमा खाएको त्यस्तो गतिलो थिएन क्या। कस्तो छ भन न? मिठो छ होइन?
मिठो छ साथीहरू। म चाहिँ यता फर्स्ट टाइम खाएको, मलाई मिठो लाग्यो। कोरियामा चाहिँ आएदेखिकोमा बेस्ट खाना मलाई आजै लाग्यो।
हो
के अरे के चिके अरे फुदी चिके खानु होला तपाईँहरूले पनि कोरियामा हुनुहुन्छ भने।
फुदी चिकन
यो चाहिँ यस्तो मिठो, मलाई चाहिँ है मिठो लाग्यो। म त त्यो के अरे रामेन चिकन भन्छ।
त्यो हेर्दा भन्दा पनि। ल साथीहरू हामी चाहिँ फाइनली यहाँनिर फुदी चिके खाएर निक्लिसकेको छौँ।
हामी चाहिँ मजाले, म चाहिँ फुलफिल भएँ, रोजिना चाहिँ फुलफिल भयो कि भएन थाहा भएन होइन। म चाहिँ मजाले खाएँ एकदम मिठो यहाँ छ यहाँको फुदीचिके मजाले।
फुलफिल होइन, फुलफिलै भयो। तपाईँको त्यो ब्यागमा हाल्नु न अब अट्दैन।
ल अब हामी चाहिँ जाँदा कता जाने अब?
अब चाहिँ हामी दाइसोतिर ओलिभियङतिर जाने।
हेर न दाइसो कता छ। बाफ रे बाफ, कत्रो ठुल्ठुलो बिल्डिङ हेर्नु त, हेर त लु, बाफ रे बाफ।
त्यो राइट भन्छ त। 80 मिटरबाट राइट गर्नु।
आमामामामामा, हामी त आज यस्तो ठुलो ठुलो बिल्डिङ भएको ठाउँमा आएको छौँ है गाइज हो। के अरे हामी चाहिँ ओली के अरे के खोज्नु गएको हामी? ओलिभियङ होइन, खासमा ओलिभियङ खोज्नु गएको, ओलिभियङ चाहिँ छैन। यत्तिकै यो लेफ्ट राइट लेफ्ट राइट गर्दै हिँडिरहेको छौँ। हामी पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। हाम्रो यस्तो तरिकाले पुग्दैन जस्तो लाग्यो मलाई। ऊ हेर्ने चाहिँ उही हो मोबाइलमा, म त जान्दिनँ खासै। आम्मामामा, देख्नु सक्नुहुन्छ, बाफ रे बाफ, कत्रो कत्रो बिल्डिङहरू।
10 मिटर यही हो कि दिदी? यता 4 मिटर भनेन नि।
लेफ्ट राइट भन्दैन, सिधै देखाएर रहेछ। जान्न त बाटो क्रस गरेर।
यता हिँड्नु त। खोइ त, न राइट भन्छ न लेफ्ट भन्छ।
डाटा त चलिरहेको होला नि त।
यहाँबाट यता हो। चाल्नु त दिदी गयो पिसी ब्याङ्कमा।
हेलो साथीहरू, हामी चाहिँ ओलिभियङ खोज्दा खोज्दा बेहोस हुन आँटिसक्यो खाङनाममा।
ओली
कहाँ छ कहाँ छ थाहा छैन। एक राउन्ड घुमेर आइसक्यौँ, पर पनि भेटिनौँ। गाह्रो छ हामीलाई पनि। मलाई फेरि हेर्नै आउँदैन क्या, यो काकाको म्याप हेर्नु आउँदैन। रोजिनाले हेरेको, रोजिनाको पनि आज त्यो नेट नचलेर स्लो स्लो भइरहेछ
5 मिनट लाग्छ।
हो। गाइज हामीले चाहिँ गर्मी भएर खाँदैछौँ है। उसको चाहिँ के हो त्यो थाहा भएन। मेरो पनि मेरो लेमन टी
मेरो छा हो, छा, चेरी छा हो।
आमामामा मिलो छ।
क्यामेरा नि हान्नु
ऊ हामी रातो चढ्ने होइन। हेलो गाइज, हामी चाहिँ अब खाङ्गे जानुपर्ने हुन्छ। यता आऊ, मलाई थाहा छ, मलाई थाहा छ, आऊ न। हामी चाहिँ उता जानुपर्ने हुन्छ खाङ्गोतिर। अस्ति चाहिँ उता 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 तल्लोपट्टि गएर हामीले त्यस्तो पारा ल्याएको थिएनौँ। अब चाहिँ गइन्छ यहाँबाट सरर। यति तल छ, आऊ न। हामी लाग्यौँ अब हाम्रो काम सकाएर। यस्तो गर्मी छ कि टक्क हामी चाहिँ साथीहरू फर्किँदैछौँ। यस्तो राम्रो छ। हामी चाहिँ क्वान्जियमदेखि अब जाँदैछौँ एक स्टेसन उतातिर। अब चाहिँ के हो त्यो सिन्दोन दोलेचोन भन्ने ठाउँमा हामी जाँदैछौँ। टक्क डाँडा काँडा अपार्ट यस्तो यस्तो छ हौ। हेलो साथीहरू, हामी चाहिँ फाइनली आइसकेका छौँ, इछन्यक आइसकेका छौँ। अब यहाँदेखि फेरि गाडी चढेर हामी चाहिँ जानुपर्ने हुन्छ उता इछन टर्मिनलतिर। इछन टर्मिनलबाट चाहिँ हामी त्यहाँनिर ओलिभियङ जाने, अनि ओलिभियङ इछाङमा पनि गएर त्यहाँ अलिकति काम छ फोटोकपी गर्ने, अनि त्यसपछि हामी फर्किनेछौँ साथीहरू। अब चाहिँ फाइनल्ली हामी चाहिँ आइसकेका छौँ इछन्यक। So we are going to Incheon terminal.
यो होइन है दिदी, मेरो त दिदी यहाँ कार्ड देख्दिनँ।
बाहिर त लास्ट गर्मी छ,
दिदी गर्मी रहेछ।
गर्मी भयो धरान जाउँ है घुम्न फेरिटार।
गाइजहरू, अब चाहिँ हामी लाग्यो
इच्छा टर्मिनलतिर भर्खर कति कालो देखाएको
टर्मिनलतिर। ल साथीहरू, हामी चाहिँ फाइनली इछन झरेर पनि हामी चाहिँ यहाँ पिसी फाङ खोज्दा खोज्दा नभेटेर दुई ठाउँमा, ओइ उहाँ पर छ पिसी फाङ देखेको ऊ माथि।
खोइ पिसी लाइन अफ फाङ त होइन ल, पिसी लाइन अफ
अनि पिसी फाङ लेखेको छ तलबाट क्या। जाम न जाम, त्यहाँ देखेपछि त। हामी चाहिँ पिसी फाङ खोज्दा खोज्दा नपाएर होइन साथीहरू,
वाक्क बिक्क च्याक्क भइसक्यो।
वाक्क दिक्क ब्याक्क भइसक्यौँ इछनमा।
न पिसी फाङ भन्ने पाउँछ न साथीको ओलिभियङमा सामान पाउँछ। दिमाग खराब।
ओलिभियङ त यहीँ छ ऊ त्यहाँ।
अब त्यही जान्छ
अब त्यहाँ चाहिँ छ कि छैन हेरौँ।
छैन भने भ्याइयो। इच्छानमा दियो
हामीले नखोजेको होइन, खोजेको है।
गाङमा पनि देख्यो होला क्या यो त। यहाँनिर मान्छेले हेरेर गर्छ
हामी चाहिँ इछनको बजारमा छौँ। कस्तो मिठो मिठो परिकार होइन बनाउँछ है तर। ओहो,
दिदी यिनीहरूमा खानु न।
यो त जाडो महिना मात्र खाने हो नि त, यो गर्मी महिनामा त के खानु थाहा छ?
ए दिदी भेट भाइ ओछ्यानको को ओछ्यानमा कति
कोही कहाँ छ? खाने
ओछ्यानको एउटा कति महँगो
अनि ए महँगो त पर्छ त, कहाँ सस्तो पर्छ त? यहाँ चाहिँ सधैँभरि बजार लागिबस्छ कि के हो?
लाग्दैन हौ।
ए
तपाईँ ढाइसौ कोचम छिटो ल
अब हामी चाहिँ ढाइसो जान लागेको छौँ गाइज।
ए ओलिभियङको त मैले देखाउनै भुलेछु भिडियो। मेरो त साथीहरू हेरेर साथीहरू भन्ने भयो त अहिले। पिसी फाङ न पिसी फाङ अब
साथीहरू फाइनली हामीले चाहिँ ढाइसोबाट सामान किनेर नै आइसकेका छौँ। मेरो भिडियो बनाइदेऊ त यसरी यसरी।
ल है साथीहरू, हामी चाहिँ इछनको सिजाङबाट अब चाहिँ घर जान लाग्यो। ओलिभियङमा गएर नि सामान केही पाइएन अनि अल्छी लाएर अब चाहिँ घर फर्किन लाग्यो हामी चाहिँ। साथीहरू हेरेर साथ दिनु, यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यो हेर्नु न, यो कस्तो राम्रो होइन?
भाइ नि दिदी कस्तो दामी छ भाइ गाइजहरू।
यो के
कति हजार है दिदी? हो तपाईँको छ पर्दैन होइन, त्यो छ त अघि कालो कालो लाख त बिहान।
सोध्ने
ए केटी मान्छेहरूलाई जति कपडा भए पनि पुग्दैन भन्ने त्यो हो रहेछ भन्ने कुरा मबाट र दिदीबाट।
कुम्भ राशिको जात उयो अरे जातहरूलाई नयाँ नयाँ लुगा लाउनु पर्छ अरे क्या यसपालि किनेर।
कुम्भ राशि न सुम्भ राशि केटीहरूलाई पुग्दैन ल। हो दिदीलाई लाउनु पर्छ।
कस्तो राम्रो, तिमीलाई त ठिक्क हुन्छ नि। साथीहरू हामी चाहिँ नि हौ यो के के खोज्दा खोज्दा फोक्सा कि फोक्सा गर्ने ठाउँ खोज्दा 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 खोज्दा
यता जाउँ अलिक दिदी हराउँछ।
5 बजिसक्यो, 5 यहीँनिर। न आज ओलिभियङमा सामान भने जस्तो पाउँछ, न उयो फोक्सा गर्ने ठाउँमा फोटोकपी गर्नु पाउँछ। बिजोग भयो, नजान्नु पनि केही रहेन रहेछ। यस्तो गाह्रो भइसक्यो, थाकिसक्यो, काम नबेकाम दिनभरि हिँड्दा हिँड्दा पनि थाकिन्छ हौ। अरू बेला त काम गरेर थाकिन्छ, आज त त्यत्तिकै थाकेर बिजोग भइसक्यो। यो इच्छामै घुमेको 2 घन्टा जति भइसक्यो होला होइन रोजिना? अघि काङ्नाममा त्यस्तै घुमेको, आमामामा यस्तो घाममा
घुम्ने र गाडी भेटाउन दौडिने एउटै भयो म त।
हो।
ए गाडी भेटाउन दौडिने।
ओह गाह्रो भयो।
फाइनली गाई
साथीहरू हामीले चाहिँ खाना लागेको छौँ मकै।
पानी मैले मात्र खान्थेँ, दिदीले खान्न रहेछ, त्यही भएर त्यो कब्जेट हो।
पानी कसले खायो? मैले अघि खाइनँ।
कब्जेट हुने कारण चाहिँ पानी भने खाँदैन रहेछ अनि कहाँ हुन्छ।
खान लागेको छौँ अब हामी।
जुस पनि फ्यालम फ्यालम भन्छ, पैसा हालेपछि त फ्याँक्न भन्न खानुपर्छ साथीहरू।
यहाँ चाहिँ खाइसकेको त मैले, खाइसकेको त।
म त पानी त अचार त लास्टै खान्छु, किनभने आफ्नो हेल्थको लागि, अरू त त्यस्तै हो। मोस्ट इम्पोर्टेन्ट भनेको वाटर, वाटर खाने।
आज त कस्तो गर्मी भएर हो। ल खाऊ तिमी खाऊ।
गाडी आउँछ, 7 मिनट छ।
यहाँ चाहिँ पानी थियो कि थिएन?
थिएन
आधी आधी खाऊँ न कि पुरै पुरै खाने?
त्यही त, आधी खाने एउटा लगिदिउँ है त्यो दिदीले।
निकाल न। हेलो साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसकेका छौँ छाङवन टर्मिनल। अनि यो 114 बस चाहिँ जाने रहेछ, छाङवन टर्मिनल जाने रहेछ। अनि हामी चाहिँ यहाँदेखि झरेर
हामी चाहिँ यतै झरिहाल्यौँ, फेरि अर्को बस पक्रिनु पर्ने हुन्छ।
त्यही भएर हामी जाँदैछौँ गाइज।
साथीहरू
आज त कस्तो यो गाडी चढ्दा चढ्दा कस्तो टाउको दुखिसक्यो। पानी खानु, पानी खानु, पानी हुन्छ।
पानी खाने?
पानी खाने, टाउको पानी कम भएर होला क्या शरीरमा। म पानी कम भयो एउटा होइन, अनि कोही कोही बेला यस्तो टाउको दुख्छ कि।
मलाई चाहिँ के भन्नु?
हेर अघि बिहान अघि कस्तो अनुहार टलक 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 थियो, अहिले कस्तो कालो कालो देख्नु थाल्यो मेरो अनुहार त हौ।
उयो
साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ खामको टर्मिनल आएर बसिरहेका छौँ। अब चाहिँ हिँड्दा हिँड्दा म चाहिँ एकदम लास्ट थाकेँ होइन साथीहरू, खुट्टा पनि त्यस्तै दुखिरहेछ। अनि अब चाहिँ गाडी वेट गर्दैछौँ, गाडीमा चढेर जाने भनेर। यसो त्यसो यसो त्यसो गर्दा गर्दै 8 बज्ने भयो हामी रुम पुग्दाखेरि। साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न पटक्कै नभुल्नु होला है साथीहरू। तिम्रो केही छ?
दिदीको च्यानललाई लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मेरो दिदीलाई सपोर्ट गर्नुहोला। धन्यवाद।
हेलो गाइज, फाइनली हामी चाहिँ रुम पनि आइसकेको छौँ। रुम आएर पनि मैले चाहिँ खाना खाएर पनि हाम्रो चाहिँ आज अटोमीको बिजनेस मिटिङ थियो नि त होइन, यो चाहिँ विकली हुन्छ। अनि त्यो चाहिँ हाम्रो 8 बजीदेखि थियो। अनि त्यो चाहिँ लिइसकेर अहिले चाहिँ अब हामी आजको दिनलाई चाहिँ टुङ्ग्याउने भनेर सोचिरहेको छौँ। त्यही भएर अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। साथै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ बाई बाई साथीहरू, गुड नाइट सबैजनालाई। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है त, बाई।